धेरै ठाउँमा उहाँहरूले बोलेको भनेको सबै सभाहरूमा बोलेको, ठुल्ठुला सभामा चाहिँ बोलेको ती सबै सुन्दाखेरि एकताको पक्षमा दुवै अध्यक्ष अझै आइसक्नु भएको छैन। अब मेरो चाहिँ प्रयत्न के छ भने केपी ओलीतिर रहेका सेकेन्ड जेनेरेसनका कामरेडहरू र प्रचण्डतिर रहेका सेकेन्ड जेनेरेसनका कामरेडहरूलाई एकताबद्ध गर्ने र तलबाट एउटा ठुलो पङ्क्ति चाहिँ तयार गर्ने एकताको पक्षमा, र जुन नेता एकताको पक्षमा हुन्न उहाँलाई भोट नदिने, यो अभियान अब हामीले चलाउँदैछौँ। र चारैतिरबाट चाहिँ दुईवटा नेताहरूलाई घेराबन्दी गर्न सकियो भने एकता गर्न सकिएला। अब अहिले पहिलो एकता केपी र प्रचण्डको बिचकै एकतालाई हो हामीले मान्ने, त्यो अरूले एकता गर्दैमा त्यो एकता चाहिँ हुँदैन, जनताले मान्दैन, विश्वले पनि मान्दैन। दुईटालाई एकताबद्ध गरेपछि फेरि यो पार्टी एकताबद्ध भयो भनेर भन्ने हुन्छ। तर उहाँहरूलाई त्यो एकतामा ल्याउनको निम्ति उहाँहरूको वरिपरि बसेकाहरूलाई चाहिँ घेराबन्दी तोडेर अनि एकताको पक्षमा रहेको नेपाली जनताको शक्ति, कम्युनिस्ट आन्दोलनप्रति समर्थन शुभचिन्ता व्यक्त गर्ने शक्ति र कार्यकर्ता शक्तिले घेराबन्दी गरेर अनि उहाँहरूलाई एकता गराउने पक्षमा चाहिँ म छु। जुन नेताले एकताको पक्षमा म छु भनेर स्टेटमेन्ट निकाल्नुहुन्छ उहाँहरू पक्षमा हामी हुन्छौँ। जुन नेताले एकताको पक्षमा छु भनेर चाहिँ भन्नुहुन्न, एकताको निम्ति प्रयत्न गर्नुहुन्न, उहाँको पक्षमा हामी जान सक्दैनौँ। म आफ्नो अभियान सञ्चालन गर्छु। यो अभियानमा के के गर्दाखेरि मद्दत पुग्छ त्यो सबै म गर्छु र जसले मलाई सहयोग गर्छ यो एकता अभियानमा अगाडि बढाउन, र जुन नेताले दुईटा नेतामध्ये जुन नेताले पार्टी एकताको निम्ति म लागेँ र सबैलाई चाहिँ म आह्वान गर्छु हामी अगाडि बढौँ, एकताबद्ध भएर फेरि एउटै पार्टी निर्माण गरेर हामी अगाडि बढौँ भनेर दुईटा नेतामध्ये जसले स्टेटमेन्ट दिन्छ त्यो दिनुहुन्छ उहाँको पक्षमा म हुन सक्छु। कोट खोलेर कमिजको बाहुला चाहिँ निकाल्ने, माथि लैजाने भनेर भन्ने, माथि लैजाँदा यसो लगाइदिनु भएको थियो, लगाउँदै हुनु होला भनेर भनेको थियो, लगाइसक्नु भएछ। मलाई त केही पनि थाहै भएन त्यो लगाउँदाखेरि। अलिअलि त घोत्ला नि त्यो अरू बेलामा सुई लगाउँदाखेरि जस्तो भनेर पनि लागिरहेको छ, त्यो पनि थाहा पाइनँ मैले। यसरी यति सजिलोसँग जाँदो रहेछ। आजभन्दा 69 वर्ष पहिले मैले त्यस बेला राष्ट्रव्यापी रूपमा खोप अभियान चलेको थियो। हो, त्यस बेला म 4 वर्षको थिएँ।
के खोप थियो?
त्यो स्मल पक्सको त्यसको विरुद्धको खोप थियो। ज्येष्ठ नागरिकहरू उहाँहरूको एन्टिबोडी भन्छ के, विजातीय भाइरसहरू शरीरभित्र प्रवेश गरेपछि हाम्रो शरीरले त्योसित लड्नको निम्ति शक्ति चाहिँ निर्माण गर्छ, एन्टिभाइरस बडी चाहिँ एन्टिबोडी चाहिँ निर्माण गर्छ। त्यस्ता एन्टिबोडीहरू अनेकौँ पटक निर्माण गरेर त्यसलाई जितेर ज्येष्ठ नागरिक बनेका हुन्। त्यो एउटा लामो उमेरपछि 60 वर्ष 65 वर्ष पुगेका हुन्। त्यसो भएर उहाँहरूले रतिभर शङ्का गर्न हुँदैन कि केही हुन्छ कि भनेर, झन् बलियो हुने, झन् चाहिँ एन्टिबोडी चाहिँ निर्माण गरेर कोरोनाले हामीलाई छुन पनि नसक्ने बनाउँछ। त्यो मैले अध्ययन गरेको छु। त्यसो भएर कसैले पनि चिन्ता गर्न हुँदैन। र अब सामान्यतः कहिलेकाहीँ कसै कसैको त्यो एलर्जी हुने भएको हुनाले त्यो एलर्जीको कारणले टाउको दुख्ने अनि त्यसै कारणले ज्वरो आउनेसम्म चाहिँ हुनसक्छ भनेर डाक्टरले भन्नुभएको छ। म त यत्रो लामो समयसम्म चाहिँ मैले धेरै किसिमका चाहिँ भ्याक्सिनहरू देखेको हुनाले, अनुभव गरेको हुनाले यो भ्याक्सिन लगाएर कुनै पनि व्यक्ति अप्ठ्यारोमा परेको छैन। अब म मेरो अनुभव पनि त्यही हो, मान्यता पनि त्यही हो। र यो यसपटक कोभिड-19को सम्बन्धमा अलि बढी चाहिँ अध्ययन गरेको हुनाले, विद्वानहरूले ल्याएका निष्कर्षहरू चाहिँ अध्ययन गरेको हुनाले यो हामीले कुनै पनि हालतमा लगाउनुपर्छ। हाम्रो सुरक्षाको निम्ति, हाम्रो समाजको सुरक्षाको निम्ति, प्रत्येक परिवारका सदस्यहरूको सुरक्षाको निम्ति लगाउनै पर्छ। यसले केवल कोरोना विरोधी एन्टिबोडी मात्रै होइन, जुनसुकै भाइरसको विरुद्ध लड्ने एन्टिबोडी निर्माण गर्छ, जसले हामी स्वस्थ भइरहन सक्छौँ, सबै किसिमले काम गर्न पनि सक्छौँ।